टपिन T20 series सुरु भइसकेको छ। सुरु भइसकेसँगै पाकिस्तान साइन्स र बङ्गलादेश ए विरुद्धको खेल सम्पन्न भइसकेको छ, जहाँ बङ्गलादेशलाई चाहिँ पाकिस्तानले बिट गर्न सफल भएको छ र पाकिस्तानले जित निकालिसकेको छ। अब यससँगै नेपालले अब एन्टी स्ट्राइकसँग चाहिँ खेल खेल्नेछ। खेल दिउँसो 2:45बाट सुरु हुनेछ भने खेललाई हामीले प्रत्यक्ष प्रसारण युट्युबमा पनि हेर्न सक्नेछौँ। कान्तिपुर टिभी अन्तर्गत चाहिँ हामीले लाइभ हेर्न सक्नेछौँ। खेलको कुरा गर्नुपर्दा चाहिँ जुन पिच रहेको छ त्यो चाहिँ अलिकति ब्याटिङ लाइनअप राम्रो भएको अवस्थामा चाहिँ राम्रो रहने पिच रहेको छ, ब्याटिङ फ्रेन्डली पिच चाहिँ रहनेछ। त्यसैले भोलिको जुन हाम्रो खेल हुनेछ एन्टी विरुद्ध, उक्त खेलमा नेपालले अब कस्तो प्रदर्शन गर्छ त्यो भन्ने हेर्न बाँकी नै छ, किनभने हाम्रा सबै विस्फोटक ब्याटरहरू चाहिँ उक्त खेलमा उत्रिने नै छन्। हामीले उक्त खेलमा चाहिँ हामीले पहिलोपटक चाहिँ उक्त स्टेडियममा खेल्ने भएको हुँदा चाहिँ हामीलाई त्यति आइडिया भएन कि उक्त पिच कस्तो छ भन्ने बारेमा। तर आजको जुन खेलहरू भयो उक्त खेलहरू हेर्दा चाहिँ अलिकति ब्याटिङ फ्रेन्डली पिच रहेको हुँदा अब हाम्रो विस्फोटक ब्याटरहरू चाहिँ उक्त ग्राउन्डमा राम्रो प्रदर्शन गर्न सक्ने देखिन्छ, जहाँ चाहिँ अब ब्याटिङ चाहिँ राम्रै हुन्छ भन्ने एउटा हाम्रो धारणा छ। त्यस्तै ब्याटिङमा आसिफ र भुर्तेलले चाहिँ अलिकति सुरुमै राम्रो डिटर्मिनेसन देखाएसम्म चाहिँ हामीले राम्रो राम्रो प्रदर्शन गर्न सक्नेछौँ। र अब कुन पहिले पर्छ त ब्याटिङ या बलिङ, त्यो सुरुमा चाहिँ हामीलाई अप्ठ्यारो रहनेछ, किनभने हामी पहिलोपटक त पिचमा खेल्नेछौँ, त्यसै चाहिँ अलिकति कठिनाइ पक्कै होला। जुन ब्याटिङ छ त्यसमा भुर्तेल र आसिफ शेखले चाहिँ अलिकति राम्रो प्रदर्शन सुरुमा गरेको खण्डमा त्यसपछि रोहित पौडेलले चाहिँ उक्त खेललाई अगाडि बढाउनेछन्। पक्कै पनि 3 नम्बरमा रोहित पौडेल नै छन्। त्यसपछि डेफिनेटली ब्याटिङ पिच भएको हुँदा चाहिँ कुशल मल्ल र दिपेन्द्र सिंह ऐरीले चाहिँ राम्रो प्रदर्शन गर्नेछन् भन्ने हाम्रो धारणा छ। दिपेन्द्र मल्ल र गुलसनको राम्रो प्रदर्शन रहनेछ भन्ने हामीले चाहिँ सोचेका छौँ। र खेलमा अब पिचर चाहिँ नन्दन छन्, करण दाई, सोम दाई र स्पिनरतर्फ चाहिँ दुईजना भएको खण्डमा चाहिँ उक्त पिचमा अलिकति राम्रो देखिनेछ, जसमा सन्दीप लामिछाने र अर्को एकजनालाई चाहिँ अलराउन्डबाटै खेलाउने या स्पिनरलाई खेलाउने भन्ने बारेमा चाहिँ टिम म्यानेजमेन्टले सोच्नुपर्ने अवस्था छ। स्पिनर चाहिँ धेरैलाई अलिकति बढी नै स्पिनर भोलि खेलाइएको देखिनेछ। खैर अब प्रदर्शन कस्तो रहन्छ त्यो भने हेर्न बाँकी नै छ। आजको बङ्गलादेश ए र पाकिस्तान ए बिचको खेल हेर्दा चाहिँ ब्याटिङ पिच रहेको हुँदा अलिकति प्रदर्शनलाई चाहिँ ब्याटिङले प्रभाव पार्ने अवस्था देखिन्छ र बलिङ पनि उत्कृष्ट नै आवश्यक छ। अब खेललाई चाहिँ कसरी लिने अब खेलाडीको हातमा रहनेछ होइन, अब कसरी खेल्छन् त्यो पनि हेर्न बाँकी नै छ। र खेल हुनेछ भोलि दिउँसो 2:45बाट सुरु हुनेछ भने खेलमा चाहिँ अब हामीले मजाले लाइभ स्ट्रिम हेर्न सक्नेछौँ, युट्युबमा पनि हेर्न सक्छौँ, टिभीमा पनि हेर्न सक्नेछौँ, जुन चाहिँ कान्तिपुर म्याक्सबाट चाहिँ हेर्न सक्नेछ। त्यस्तै अब खेलहरूको कुरा गर्दाखेरि चाहिँ 15 अगस्तमा नेपाल र एन्टी स्ट्राइकसँग चाहिँ खेल छ। 16मा चाहिँ नेपाल र बङ्गलादेश ए विरुद्धको खेल हुनेछ भने 18 अगस्तमा चाहिँ नेपाल र स्टार्ससँग चाहिँ खेल हुनेछ भने 19 अगस्तमा नेपाल र हरिकेन्ससँग चाहिँ खेल हुनेछ। 20 अगस्तमा नेपाल र रेन्जर्ससँग खेल हुनेछ भने 22 अगस्तमा नेपाल र पाकिस्तान बीच खेल हुनेछ। र हामीले राम्रो प्रदर्शन देख्न सकेछौँ। खैर बाँकी जानकारीको लागि च्यानलमा जोड्दै गर्नुहोला।